एकदम रमाइलो लाग्यो होइन। एउटा चाहिँ टिपिकल एउटा चाहिँ हरेक क्यारेक्टरहरू गर्दा मलाई सिनेमामा एकदमै राम्रै नै लाग्छ, तर ऊनको स्वीटर अझ भन्यो भने म मेरो लाइफसँग पनि अझ बढी कनेक्ट छु, किनभनेदेखि म त्यो समय मैले त्यो देखेको छु होइन, अथवादेखि त्यो अटो अथवा त्यो टाइम आजभन्दा जसरी पोर्ट्रेट गरिएको छ जुन समयलाई, त्यो समयमा म पनि अलिअलि बाँचेको छु, मलाई थाहा छ होइन। अनि त्यसमाथि अब पूर्वमा सुटिङ गरेको म एउटा पूर्वको मान्छे होइन, अनि त्यो भएर चाहिँ त्यो मात्रै नभएर अरू धेरै कुराले गर्दाखेरि पनि ऊनको स्वीटरमा आबद्ध भएर काम गर्दाखेरि खुसी लागेको छ। काम गर्दाखेरि अब दुःख भइ नै हाल्छ होइन, काम भन्नेको कुरा अथवादेखि केही काम पनि सजिलो हुँदैन। अझ हाम्रो यो यति टफ काम थियो कि हाम्रो अब त्यो दौरानमा धेरै चाहिँ अब्स्ट्याकलहरू आए सुटिङका दौरानमा। हामी ती तीन पटक त पाँच थरसम्म गयौँ चाहिँ सुटिङ गर्नको लागि, विभिन्न कारणवश विभिन्न मेरा त मेरो आफ्नो समस्या, घरायसी समस्यादेखि लिएर धेरै कुराहरू यसमा चाहिँ घटे होइन। अनि त्यो कारणले गर्दा पनि सुटिङ चाहिँ ब्रेक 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 भयो। अनि त्यो कारणले गर्दाखेरि एउटा चाहिँ टाढा होइन, पाँच थरको पनि एउटा पूर्वी हाम्रो सिमाना, बोर्डर सिमानामासम्म चाहिँ हामी पुगेको छौँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो जस्तो थियो अथवा काम गर्दा, तर पनि आज दर्शकको प्रतिक्रिया, आज तपाईँहरूको यो माया साथ सहयोग पाउँदाखेरि यी सबै कुराहरू गौण भएका छन्, बिर्सिएको छ। ऊनको स्वीटर अब यो कथामा हो त्यो ऊनको स्वीटर गिफ्ट दिएको होइन। अब यो चाहिँ अब कथामा यसरी बनाइएको थियो, जस त्यो एउटा न्यानोको प्रतीक हो, एउटा मायाको प्रतीक। त्यो स्वेटर मात्र नभएर त्यो एउटा स्वेटरको रूपमा मात्रै हामीले लिएका छैनौँ त्यसलाई, त्यो चाहिँ एउटा त्यो स्वेटर स्वयं क्यारेक्टरको रूपमा पनि लिएको छौँ। अनि र अब त्यो एउटा न्यानोको प्रतीक, मायाको प्रतीकको रूपमा पनि सिम्बोलिक हिसाबले देखाइएको छ होइन। त्यसैले चाहिँ त्यो एउटा पात्र हो। दर्शकहरूलाई यो साथ सहयोग आज 13 दिनमा पनि देशव्यापी विश्वव्यापी रूपमा चाहिँ हाउसफुल दर्शकहरूको साथ सहयोग पाइरहेको छ। यति रमाइलो गरी यस्ता यस्ता मिठा प्रतिक्रियाहरू दिनुभएको छ आदरणीय चाहिँ व्यक्तित्वहरूले, मेरा सिनियर्सहरूले, यहाँनिर लेजेन्ड मैले जसलाई मान्थेँ उहाँहरूले चाहिँ त्यसरी लिनुभएको छ। अब यो यस्तो गर्दाखेरि एकदमै खुसी छु र नहेर्नुहुने दर्शकहरूलाई पनि ऊनको स्वीटर आइसकेको छ, यहाँहरूले थाहा पाइसक्नु भएछ, हेरिदिनु होला, अझै प्रतिक्रियाहरू हामीलाई दिनु होला ताकि हामीलाई हौसलाहरू पनि मिल्छ होइन, अनि ऊर्जा पनि मिल्छ, फेरि यस्तो यस्तो राम्रो काम गर्ने मौका मिल्छ। Thank you.
आफूलाई आफ्नो सिनेमा राम्रो पनि लाग्छ अनि घरिघरि कता कता बिग्रियो कि जस्तो लागेर आफूलाई काउकुती पनि लाग्छ। तर ओभरअल आजसम्म आइपुग्दा छैटौँ पटक फेरि सिनेमा हेरेँ, रमाइलो लागिरहेछ, किनकि हाम्रो पाहुना दर्शकहरूले मन पराएर हेरिदिनु भयो, त्यसले गर्दा राम्रो लाग्यो। राम्रो छ, जे होस् म पनि यो चलचित्रको एउटा पार्ट भएर काम गर्न पाएकोमा एकदमै धेरै खुसी छु। होइन, अब ओभरअल यो सिनेमाले नै भनेको छ, सिनेमा नै राम्रो छ, सिनेमाको कथा नै राम्रो छ र यो सिनेमाले उठान गरेको सम्पूर्ण विषयवस्तु राम्रो भएकोले गर्दा मैले भन्ने भन्दा पनि सिनेमाले भनिरहेको छ र दर्शकहरूले बुझिराख्नु भएको छ होला र त अहिलेसम्म यति माया दिइराख्नु भएको छ। काम गर्नलाई त पक्कै पनि दुःख सुख भइहाल्छ, तर ती दुःख सुख सबै भुलाएर जब चाहिँ हामीले अँध्यारो कोठामा सेतो प्रोजेक्सन सुरु हुन्छ सेतो पर्दामा, त्यसपछि ती सबै कुरा बिर्सिन्छौँ हामी, पसिना, दुःख, कष्ट, जे होस् त्यो सबै कुरा बिर्साएर यो सिनेमा अहिले हलसम्म आइपुग्दा त्यो दुःखलाई दर्शकले पनि चाहिँ आत्मसात गरेर माया गरेर स्वागत गरिदिनु भएको छ। हरेक सिनेमाको आफ्नो जीवन र आफ्नो कथा हुन्छ। यो सिनेमाको पनि आफ्नै जीवन र आफ्नो कथा छ, आफ्नो पात्रको आफ्नो भोगाइ छ, होइन? त्यसैले गर्दा फरक चाहिँ यस अर्थमा पनि छ। यसले उठान गरेको कथा आजभन्दा 20-25 वर्ष 30 वर्ष अगाडिको हो, त्यसले गर्दाखेरि यो अरूभन्दा अलिकति भिन्न नै भइहाल्यो। अब यसमा मैले त्यही हो, अलिकति पुरानो जमानाको एउटा चाहिँ युवा अवस्थामा भएको फौदारी गर्ने, अलिकति रमाइलो गर्नुपर्ने, नाचगान गर्नुपर्ने टाइपको क्यारेक्टर छ। अब सबै कुरो यहाँ भन्यो भने हलमा फेरि दर्शकले के भन्नुहुन्छ। Thank you so much, नमस्ते।
अत्यन्त उत्कृष्ट चलचित्र बनेको रहेछ ऊनको स्वीटर। एउटा सामाजिक परिवेशभित्रको माया प्रेम अनि हरेक चिजहरू यसको छायाङ्कन अनि कथा बुन्दै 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 यसरी लगेको छ कि नेपाली चलचित्र उद्योगले यति राम्रो चलचित्र पाएको छ। निर्देशक चौहानजी, निर्देशक नवीन चौहानजीको अत्यन्त उत्कृष्ट काम छ। उहाँको यो पहिलो चलचित्र रहेछ, तर हेर्दा लाग्छ कि उहाँहरू धेरै खेर खियाएर चाहिँ उत्कृष्ट चलचित्र बनाउनु भएको छ। विपिनजीको साह्रै मिठो अभिनय, एकदमै सरल ढङ्गले मिरुनाजीको उत्तिकै मिठो काम, अनएक्सपेक्टेड विल्सन, चलचित्र उत्कृष्ट बनेको छ। मलाई लाग्छ यो वर्षको अर्थात् यो चाहिँ नि नेपाली चलचित्र उद्योगले सबभन्दा मिठो चलचित्र पाएको छ। यसमा मलाई आफूलाई पनि नेपाली हुन गर्व लागेको छ र सङ्गीत पक्ष पनि उत्तिकै मिठो छ। समस्त भन्नुपर्दा यो चलचित्र उत्कृष्ट मध्येको अत्यन्त उत्कृष्ट चलचित्र हो। अब मैले भने अब चलचित्र अरू हेर्ने मान्छेलाई कौतूहल त जाला, तर विपिनजीको त्यो जब उनको स्वेटर सब रेडी भइसकेको र अन्त्यको त्यो सिन चाहिँ अत्यन्त लोभलाग्दो मिठो कारुणिक छ। त्यो ट्रेजिक साह्रो मिठो ट्रेजिक, त्यो चाहिँ मलाई मन पर्यो। मलाई लाग्छ यो यति वियोगान्त होला जस्तो चाहिँ लागेको थिएन। अब मैले भने नि, मैले भनिसकेपछि फेरि कथा जाला, तर मिठो त्यो वियोगान्त यति ट्रेजिक छ कि त्यो छुन्छ क्या। एक्ट एकदमै विपिनजीले सरल ढङ्गबाट उत्कृष्ट अभिनय गर्नुभएको छ। चलचित्र सबैलाई म हेर्न आग्रह गर्दछु। सबै हरेक एङ्गलबाट चलचित्र मिठो बनेको छ। Thank you.
Director Chauhan, Naveen Chauhan भाइको पहिलो प्रस्तुति नै यस्तो ठुलो, तर किन नहोस् पनि उहाँले गीतहरू यति राम्रो बनाउनुहुन्छ काठमाडौँबाट। म उहाँको गीत त धेरै फलो गरिरहेको हुन्छु। एट the same time मलाई कस्तो लाग्छ भने Bipin definitely one of the finest actor, Sunil, त्यहाँदेखि अन्य अरू कलाकार, मिरुनाको एक्टिङ त्यत्तिकै राम्रो छ, त्यो भाइ हुने को क्यारेक्टर पनि त्यत्तिकै राम्रो छ, त्यो भाइ बुहारीको क्यारेक्टर पनि राम्रो छ। सो एभ्रीबडी, माउसी पुगदेखि लिएर माउसे गुरुङ भाइदेखि लिएर सबैको पर्फर्मेन्स is amazing. तर एकचोटि हेर्नुपर्ने सिनेमा त्यो चाहिँ म भन्न चाहन्छु, त्योभन्दा बढी के पनि भन्न चाहन्न कि एकदमै राम्रो भिजनरी डाइरेक्टर, उहाँको भिजनहरू राम्रो छ, सर्ट्सहरू पनि राम्रो राम्रो लाग्यो, काम एकदमै राम्रो भएको छ, उहाँले काम, उहाँको प्रस्तुति एकदमै राम्रो लाग्यो होइन। सिम्पल कथालाई पनि उहाँको प्रस्तुतिकरण धेरै राम्रो। त्यसले गर्दाखेरि मलाई कस्तो लाग्यो भनेदेखिलाई अबको जेनजीको भन्छु नि, जेनजीको he is one of the best. अब भएर आउँछ डेफिनेटली। अमेजिङ, अमेजिङ। मिरुनाको एक्टिङ जारी होइन, जारी पछिको मैले हेरेको चलचित्र असाध्यै राम्रो लाग्यो। Miruna have done a fantastic job हो कि। अब विपिनको त म कुरै गर्दिनँ, म विपिनको एकदम ठुलो फ्यान हो। म जहिले पनि भन्छु भस्मे डनदेखिको हेर्दै आएको, I follow him है। विपिन भाइ यो असम। अनि अब के भने म्युजिक, सुजन चापागाई भाइको म्युजिक अनि त्यो काफ्ले भन्ने गीत छ, गीत पनि यति मिठो छ कि प्रस्तुतिकरण धेरै राम्रो लाग्यो मलाई। So thank you so much. ऊनको स्वेटर चाहिँ एकचोटि सबले आएर हेर्नै पर्छ, त्यो भन्छु। Thank you.
ऊनको स्वेटर एकदमै राम्रो छ, एकदम नै राम्रो छ। पहिलो त निर्देशकले देख्नुभएको, हाम्रो नवीन चौहानजीले देख्नुभएको भिजुअल होल फिल्मको लागि उहाँले बनाउनु भएको त्यो संसार, त्यो संसारमा यसरी पुर्याइदिनुहुन्छ, यसरी बाँच्छौँ हामी। अनि त्यहाँपछिबाट विपिन दाई, मिरुना, विल्सन दाई अनि हाम्रो परीक्षा लिम्बू, एलेक्स, जतिजना कलाकारहरू हुनुहुन्छ उहाँले बाँच्नुभएको चरित्र, अनि त्यो चरित्रलाई पनि हाम्रो नवीनजीले जुन हिसाबले लेख्नु भएको छ अनि सबै एक्टरहरूले जुन हिसाबमा इमान्दारिताका साथ बाँचिदिनु भएको छ, एकदमै सुन्दर छ। नवीन चौहान र हाम्रो अब सुजन चापागाईको कोलाबोरेसन भन्ने बित्तिकै यो उहाँहरू दुवैजना आर्टिस्टिक आस्पेक्टको हिसाबमा उहाँहरूले यति बलियो क्राफ्ट बोकेर हिँड्नुभएको आर्टिस्टहरू हुनुहुन्छ होइन। अनि उहाँहरूले योभन्दा अगाडि गरिरहेको कामहरू हामीले हेरि नै रहेको छौँ होइन। त एकदमै फिल्मले धेरैलाई नोस्टाल्जियामा पुर्याइदिन्छ। हामीले एउटा समय बाँचेको, स्पेसली नाइन्टिजको किड्सहरूले बाँचेको एउटा समयमा पुर्याइदिन्छ, अटो भर्ने, डायरी भर्ने। तर त्यो मात्रै थिम चाहिँ होइन होइन, त्यो अलिकति अब एकदम सपरिवार सबैको भनौँ न, त्यो ओभरअल फ्यामिलीहरू सबैजना बसेर हेर्ने यस्तो सुन्दर चलचित्र बनाइदिनु भएको छ। नेपाली फिल्म इन्डस्ट्रीलाई यति सुन्दर चलचित्र दिनुभएकोमा चाहिँ हामीले नवीन चौहानजीलाई चाहिँ धन्यवाद दिनैपर्छ। लभ स्टोरी हो ऊनको स्वेटर त होइन, यो यस्तो सुन्दर लभ स्टोरी हो जस्तो कि ऊ जुनकिरीले कहिलेकाहीँ त्यो चन्द्रमालाई मेरै हो भने जस्तो होइन, कहिलेकाहीँ नछोइ नछोइकन पनि मैले उसलाई छोएँ है भनेको जस्तो होइन, यस्तो सुन्दर तरिकासँग गाँसेको छ। यो एकदमै मिठो न्यानो कोमल लभ स्टोरी हो यो, नितान्त पारिवारिक लभ स्टोरी फिल्म। म अफकोर्स काफले लिन्थेँ, म आफूले खेल्न मलाई नवीनजीले के भने अडिसन गर्नुभयो भए या मलाई गरेर म त अफकोर्स काफ्ले बाँच्न चाहन्थेँ होला।